टेक्नोलोजी भिडियो र सोसल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्सक्राइब गर्नुहोस् नेप्टेक गुरुलाई र बजाउनुहोस् साइडको घन्टी र पाउनुहोस् मेरो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, म हुँ एसएस पटेल, तपाईहरु हेर्दै हुनुहुन्छ नेप्टेक गुरु र आज हामी कुरा गर्नेछौँ इन्टरनेटको बारेमा। तपाई इन्टरनेटमा यदि काम गर्नुहुन्छ, इन्टरनेट चलाउनुहुन्छ भने तपाईको लागि एकदम राम्रो कुरा हो। तर यदि तपाई इन्टरनेटमा कुनै नराम्रो वर्ड वा कुनै नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाई धेरै ठुलो समस्यामा पर्न सक्नुहुन्छ, किनकि इन्टरनेटमा यस्तो साइटहरू हुन्छ वा इन्टरनेटमा यस्तो वर्डहरू हुन्छ जुन वर्ड सर्च गर्नुभयो वा यस्तो साइट हुन्छ, त्यो साइटमा यदि जानुभयो भने तपाईको घरमा पुलिस आउन सक्छ, तपाई कारबाहीको दायरामा पर्न सक्नुहुन्छ, तपाई जेल पनि जान सक्नुहुन्छ। त्यसैले इन्टरनेटमा कुन काम गर्नु हुँदैन त्यो कुरा म यस भिडियोमा बताउनेछु। त्यसैले तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुलाई थाहै छ अहिले इन्टरनेटको भूमिका कस्तो छ हाम्रो जीवनमा। हामीलाई सानोभन्दा सानो समस्या परे पनि हामी सबभन्दा पहिला इन्टरनेटमै जान्छौँ र त्यसको सल्युसन इन्टरनेटमै खोज्छौँ। तर धेरै जस्तो समस्या हुन्छ जसको समाधान इन्टरनेटमा हुन्छ, तर इन्टरनेट भनेको कस्तो हो भने त्यहाँ एउटा मान्छे मात्र हुँदैन, त्यहाँ लाखौँ करोडौँ मान्छे हुन्छ र सबको आआफ्नो विचार हुन्छ। मानौ यदि तपाईँलाई ज्वरो लागेछ, यसलाई ठिक कसरी पार्ने भने नेटमा खोज्नुहुन्छ भने तपाईँलाई एउटा एन्सर मात्र पाउँदैन, लाखौँ मान्छेको लाखौँ सोच हुन्छ र त्यही सोच अनुसारको एन्सर तपाईँले पाउनुहुन्छ। लाखौँभन्दा लाखौँभन्दा बढी एन्सर तपाईँले पाउनुहुन्छ। तपाईँ कन्फ्युज भएर गलत औषधि पनि खान सक्नुहुन्छ। त्यसैले यदि तपाईँलाई कुनै पनि रोग लागेको छ भने इन्टरनेटमा सर्च नगर्नुहोला, तपाईँ डाइरेक्ट डक्टर कहाँ गएर चेकअप गराउनुहोला। त्यसैले इन्टरनेटमा धेरै जस्तो काम छ जुन गर्नु हुँदैन। जस्तै कुनै कुनै साइट हुन्छ पैसाहरू ठग्ने साइट, भन्छन् यो साइटमा आउनुहोस्, तपाईँ डेलीको यति पैसा कमाउनुहोस्, र त्यो साइटमा गइसकेपछि नराम्रो कामहरू गर्न भन्छन्। त्यो साइटहरूबाट बच्नुपर्छ। यदि तपाईँ कुनै साइट भिजिट गर्दै हुनुहुन्छ, साइट चलाउनुहुन्छ भने त्यो साइटको रेटिङ चेक गर्नुहोला र त्यो साइटको बारेमा जानकारी थाहा पाएर मात्र चलाउनुहोला वा भिजिट गर्नुहोला। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले इन्टरनेटमा के सर्च गर्दै हुनुहुन्छ त्यसको बारेमा म अब भन्छु, किनकि इन्टरनेट यस्तो एउटा वेब हो। तपाईँ इन्टरनेटमा आउनुभयो भने तपाईँको एउटा छुट्टै प्रोफाइल बन्छ। तपाईँको मोबाइलको जुन आइएमई नम्बर हुन्छ त्यो नम्बरबाट वा तपाईँको नामबाट एउटा प्रोफाइल बन्छ र तपाईँ इन्टरनेटमा के गर्दै हुनुहुन्छ त्यसको एउटा फाइल बनेर त्यो प्रोफाइलमा गइरहन्छ, स्टोर भइरहन्छ। तपाईँ इन्टरनेटमा आज दिनभरि के गर्नुभयो वा आजभन्दा 5 दिन पहिला के गर्नुभयो त्यो सबै गुगलसँग, इन्टरनेटसँग स्टोर भएको छ। त्यसैले गुगलमा धेरै जस्तो वर्ड छ जुन सर्च नगर्नुहोला। जस्तै कि how to commit suicide, suicide कसरी गर्ने त्यो यदि तपाईँ सर्च गर्दै हुनुहुन्छ भने तपाईँको घरमा तुरन्तै पुलिस आएर तपाईँलाई अरेस्ट गर्न सक्छ, तपाईँ जेल जान सक्नुहुन्छ। वा तपाईँ यदि how to make bomb, bomb कसरी बनाउने त्यो हेर्दै हुनुहुन्छ भने त्यसको भिडियो तपाईँ हेर्दै हुनुहुन्छ वा त्यो सर्च गर्दै हुनुहुन्छ भने तपाईँ धेरै ठुलो समस्यामा पर्न सक्नुहुन्छ, किनकि यदि तपाईँको घर छिमेकी छेउछाउमा यदि कहीँ बम विस्फोट भयो भने तपाईँको गुगलले धेरै जस्तो सहयोग गर्ने गर्छ नेपाल पुलिस वा यो छानबिनमा, र तपाईँको घरमा पुलिस आएर तपाईँसँग सोधपुछ गर्न सक्छ, तपाईँले यो किन सर्च गर्नुभयो, र तपाईँ कारबाहीको दायरामा पनि पर्न सक्नुहुन्छ। र जस्तै कि अब तपाईँ नेटमा सर्च गर्दै हुनुहुन्छ कि अरूलाई सुसाइड गर्नको लागि कसरी मनाउने, त्यसलाई कसरी सुसाइड भन्यो भने सुसाइड गरिहाल्छ, त्यो पनि सर्च गर्दै हुनुहुन्छ भने तपाईँ त्यो बेला पनि जेल जान सक्नुहुन्छ। त्यसैले इन्टरनेटमा नराम्रो वर्डहरू सर्च नगर्नुहोला, तपाईँ आफ्नो कामले काम मात्र राख्नुहोला, किनकि इन्टरनेटमा how to commit suicide वा how to make bomb, नराम्रो देशलाई नोक्सानी हुने गरी वा अरू कुनै पनि व्यक्तिलाई नोक्सानी हुने गरी तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँको घरमा पुलिस आएर तपाईँलाई अरेस्ट गर्न सक्छ वा तपाईँ विभिन्न केसहरूमा पर्न सक्नुहुन्छ वा तपाईँ इन्टरनेटमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, युट्युबमा अरू अरूको फोटो अपलोड गर्दै हुनुहुन्छ एडिट गरेर वा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने त्यसले पनि तपाईँ जेल जान सक्नुहुन्छ। र अहिले त नेपालमा धेरै नियम लागेको छ, तपाईँहरूलाई थाहै छ, अरूको फोटो हालियो भने 3 वर्षको जेल, केही गरियो भने 3 वर्षको जेल। त्यसैले यो सबबाट तपाईँ बच्नुहोला, किनकि इन्टरनेट राम्रो कुरा हो, तपाईँलाई एकदम राम्रो ज्ञान पनि दिन्छ, तर तपाईँ इन्टरनेटलाई नराम्रो नराम्रो ढङ्गले युज गर्नुभयो भने तपाईँ नराम्रै ढङ्गले फस्न पनि सक्नुहुन्छ। त्यसैले इन्टरनेटमा हुनुहुन्छ भने आफ्नो कामले काम राख्नुहोस्, अरूको नराम्रोको लागि कुनै पनि काम नगर्नुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र अझै पनि यस्तै जानकारी पाउन चाहनुहुन्छ भने नेप्टे गुरुलाई सब्सक्राइब पनि गर्नुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। हस्त, धन्यवाद।